हाम्रो बजार खासै चिसो छैन गाइज, देख्न सक्नुहुनेछ। यो आइस जमेको छ पानी। So guys, this is Taplejung बजार है। अब मजाले हेर्न सक्नुहुनेछ है।
आज
सी यहाँ है दाम्स भयो नि त, दामी भयो। यहाँनिर चाहिँ हाम्रो कालो कालो बङ्गुर पाक्दैछ। यो चाहिँ राँगा नाइस पाकिसक्यो लगभग लगभग। गुड मर्निङ अनि हार्दिक स्वागत छ पदम ब्लगमा। फेरि पनि पदम ब्लगमा नयाँ ब्लग स्टार्ट भइसकेको छ गाइज। आज चाहिँ विशेष फ्राइडे पुरै पसलहरू बन्द, आज छुट्टी हाम्रो। सो है आज चाहिँ स्पेसल भ्लग, यस्तो दामी भ्लग आउँदैछ कि जे होस् वान अफ the best त नभनौँ है, तर जे होस् दामी आउँदैछ। सो गाइज त्यस्तै छ। अब म पनि बाहिर निस्किन आँटेको, 7:30 भइसकेको छ। अब 8:30 भिडियो पब्लिक गर्नुपर्ने छ, त्यही भएर पनि म पसलतिर जाँदैछु केही छिन चाहिँ। हाम्रो बाटो यस्तो छ रुमदेखि झर्ने। सो मौसम आजको एकदम चिल्याट छ, दामी छ, घामहरू लागिसकेको छ। अब यो बाइकलाई पुसेर मैले यो बाइकलाई लानुपर्ने हुन्छ। आज चाहिँ कुद्छ यो। हाम्रो बजार खासै चिसो छैन गाइज, देख्न सक्नुहुनेछ। यो आइस जमेको छ पानी, आइस आइस, बाबारे बाबारे कति चिसो होला नि। अम्बो आइस जमेको छ बे। अम्बो ल यत्रो चिसो पो रहेछ त, मलाई थाहा नै थिएन। यहाँ सिटमा त पुरै आइस बे। जे होस् म चाहिँ अहिले पसलमा आएर यहाँनिर भिडियो अपलोड गर्दैछु। केही समय लाग्छ भिडियो अपलोड हुनलाई, 8:30 बजी ठ्याक्कै पब्लिक हुन्छ है। पसलहरू चाहिँ सबै नै बन्द भइसकेको छ, पुरै बन्द छ ताप्लेजुङ। आज चाहिँ फ्राइडे हो नि त, छुट्टी हो, त्यही भएर पसलहरू सबै बन्द। आज हामी अब बाहिर जान्छौँ। अब बिहान चाहिँ मेरो काम छ यताउता, के जे जे म गर्छु त्यो त्यो मेरो भ्लगमा आउँछ है। पुरै बन्द छ बजार। ओइ कतिखेर जाने? जाउँ पर पर जाउँ।
अब हिँडेको बस पार्कतिर।
सुभाष दाईलाई बोलाएको, भ्लग हुँदैछ बिहान है।
कहाँ
कुछ त बोलो यार। जेस बजार बन्द छ है।
हमको कुछ नहीं आता।
ऊ चाहिँ ड्राइभर हो, गाडीको मालिक हो, साहु है, साहु हो है।
गलत, बिल्कुल गलत।
अब हामी चाहिँ एक ठाउँ गएर चिया खाने हो होइन है। अब चाहिँ हामी चिया खानलाई गइँदैछ हामी डनहरू।
13 प्रो म्याक्स किनेपछि 13 प्रो म्याक्स यहाँ छ यही
13 प्रो म्याक्स हो।
कसरी बस्यो ए हो त है, 2500 गोटा पर्छ त। दुईजना सोच्नु भयो नि तपाईँ, मान्छे तिनजना जाउँ, दुईजना मात्रै पुग्नु खोज्दा हुन्छ।
धेरै गफ नदेऊ न, जाउँ तिम्रो गाडीमा घुम्नु जाउँ न। घाम आयो त हो टप टप त। ल गएको होइन, पर जाने, राँगा ल्याउनु जाउँ, राँगा ल्याउनु जाउँ न।
यहाँदेखि यस्तो घुमेर आइहाल्नु, तमर हस्पिटलमा घुमाएर आइहाल्नु।
ए म त राँगा लिनु पो जाने भनेको त, राँगा लिनु।
यहाँ बस न। कहाँ?
यहाँ बस्नु, लु बसौँ न त एकछिन। उयो मेरो बाइकसम्म जाउँ। ओके ब्रोको कारमा छिरौँ न हो आज है, ब्रोको कारमा है बिहान बिहानै। सो गाइज है, अब हामी चाहिँ काठमाडौँ हिँड्न लागेको। आम्मा यो हो के ब्रो भनेको, आम्मा साहु गाइज है। यस्तो माका तिरिरी पानी झर्दैछ त यहाँ त। यो के हो? ए तलदेखि हान्दो रहेछ, सुसु गरेको जस्तो तिलिली। ओके सो गाइज है, जे होस् ओभर चिलमा आज चाहिँ है खतरा खतरा भ्लग आउँदैछ। सो है अहिले बिहान अब चट्ट म चाहिँ पर राँगाको मासु लिनलाई यो गाडीमा जाँदैछु। ब्रेकहरू कता छ हौ? यो गियर ब्रोले हल्लाए ठिनिक ठिनिक पारेर string. So guys this is Taplejung बजार है। अब मजाले हेर्न सक्नुहुनेछ है।
आज कुनै गाडीमा हालिदिएर बस पार्कमा रिसिभ गर्नु लगाउँथेँ, आज पनि
ब्रदरसँग चट्टसँगले भ्लगिङको लागि म गाडीमा छु आज चाहिँ। This is पहिलो भ्लग हो है पदम भ्लगमा। आमा केटाहरूले पुरै आगो फुकेर यहाँनिर त ग्यारेजमा उग्र गर्दो रहेछ नि त। वाउ, मुसु मुसु छिन लाई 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 मुसु मुसु। यो चाहिँ हाम्रो चोक हो है। आमामा नाइस, ओभर नाइस ताप्लेजुङ बजार है। अब यहाँदेखि चट्ट हामी चाहिँ घुम्नुपर्ने हुन्छ। सो म आज पुरै ब्रोले खतरा ड्राइभ गर्छ कि, एक महिनामा लाइसेन्स फुत्लुक्क निकालेको हो नि त, डेन्जर हो नि त। सो अब चाहिँ हामी ताप्लेजुङ बजारको एकदम कोप्चे भन्छ है यो लाइन चाहिँ, कोप्चे लाइनतिर हामी जाँदैछौँ।
मान्छे यसो एकछिन, मान्छे छैन।
अब हामी चाहिँ यहाँनिर मान्छे खोज्नलाई होइन, मान्छे चाहियो है। ताप्लेजुङ शुक्रबार ओभर सबै पसलहरू बन्द हुन्छ, होटलहरू चाहिँ पुरै खुल्ला हुन्छ। सो गाइज है त्यस्तो छ, रमाइलो छ, चिल्याक्स तरिकाले हामी चाहिँ अब यस्तरी हो घुम्ने। मलाई चाहिँ यो धेरै गाडीमा हिँड्यो भने चाहिँ पुरै उँधै उँधै हुन्छ है गाइज, गाह्रो हुन्छ।
कोही उम्दैछ फेरि दिउँसै
सुतेन होला त बिचरा, रातभरि काम गर्नुपर्छ नि।
दिउँसै सब्जी पसल खोलेर उम्दैछ बिहानै।
यो चाहिँ कोप्चे हो गाइज, देख्न सक्नुहुनेछ पुरै यो कच्ची घरहरू मात्रै छ कोप्चेतिर चाहिँ। वीरेन्द्र चोकमा चाहिँ पुरै ठुल्ठुलो घरहरू छ। आम्मामा खोज छ नि हौ, खोज ताप्लेजुङ बजार त यो साइड त। बुढोलाई फेरि चिस्लिक्कै झुन्छ र लेखेर लभ। जस यो चाहिँ
यस्ता बुढोहरूसँग डराइँदैन नि। मेरो घुमाउँदा घुमाउँदै सकियो त हौ घाँस।
एक ट्याङ्क
झाप्पा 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 सुत्योहरू परेछ जिस्याउनु।
दामी देखिरहेछ, घाम लागिरहेछ। राई केटो आएको छैन,
लालबहादुर चिङजोङ आएको छैन होला।
छैन राई केटो आएको छैन। सो है ओभर नाइस ताप्लेजुङ। म पनि अब गाडी चलाउन सिक्नुपर्छ जस्तो लागिरहेछ। मैले पुरै फ्रन्टको भिडियो मात्रै गरिरहेको छु, किन भन्दा ताप्लेजुङ बजार मैले गाडीदेखि देखाउनु पर्ने हुन्छ हजुरहरूलाई।
बेलुका
यो चाहिँ वीरेन्द्र चोक, ठुल्ठुलो पक्की घर छ है। ओ my cat, भाडा होइन फट है, दामी। अम्मा क्या मस्त भइदिएर यार। यो हो नि त लाइन भनेको। अब चटलक्कसँगले हामी उकालोतिर छिर्छौँ। हात जोड्दैछ ड्राइभरले, हात जोड्नु पनि जानेको छ। मान्छेहरू टन्नै छ, कलरिङ हुँदो रहेछ।
देखेन नि बुढोले।
बुढोले देख्दैन नि हौ है। अब यताबाट होइन, जाउँ न जतैबाट कि जहाँदेखि सजिलो।
कतादेखि कहाँ छ मासु?
मासु त राँगाको उपरतिर।
कहाँ?
वाउ वाउ, आउँदैछ है पर गाडी हो कि ट्र्याक्टर हो। सो यो ट्र्याक्टरलाई हामीले क्रस दिनुपर्ने हुन्छ। यो बुढो आयो यता। आम्मै। यो चाहिँ ठ्याक्कै वीरेन्द्र चोकभन्दा अलिकति मासतिर। अब यहाँ परतिर मैले राँगा लानुपर्ने हुन्छ। के हो गन्ल्याङ गर्यो त, ढुङ्गा थियो कि क्या हो? घाम टिलिली लागिरहेछ ताप्लेजुङमा। नयाँ घर बन्दैछ यहाँनिर, उहाँ परतिर। उतै छिर्दैन कच्ची बाटो।
यतादेखि छिर्दैन, यहीँ कहीँ ल्याउ न राँगाको मासु।
अँ ऊ म ल्याउँछु ऊ त्यो तलतिर।
कहाँ यही होइन?
यहाँ पनि काट्दो रहेछ नि, म त उहाँदेखि लाने हो।
यतादेखि निस्किन्छ र गाडी निस्किँदैन होला।
म चाहिँ राँगाको मासु किन्छु यहाँ एकछिन। अब ब्रोले मलाई वेट गर्ने होला नि त। ओहो
20 गते। समय दिउँसो 10 बजेदेखि। स्थान लोकबारीको छङ, ताप्लेजुङ। बिदाई पौष 32 गते। शोकाकुल परिवार श्रीमती कृष्णमाया थामी।
गाइज, अहिले चाहिँ अब मैले राँगोलाई व्यवस्था गरिसकेँ। लगेर बनाउनु पर्ने हुन्छ मैले नै। चट्ट आज मेरो छुट्टी हो नि त, बेला मौका म कुक गर्छु। ब्रोले पर्खेकोमा बहुत बहुत सुक्रिया। ड्राइभर दाइ लैजाउ न मलाई घुमाउन।
काठमाडौँ सहर।
के टल्किएको?
घाम घाम टल्केको। जे होस्, ताप्लेजुङबाट कोही बिर्तामोड जानु छ भने है सम्झिनु होला यो गाडीलाई है। ओभर मैले एडभर्टाइज गरिदिएको बिना पैसा है, बिना पैसा मैले एडभर्टाइज गर्दैछु। 9862638206मा फोन गर्दाखेरि ठेक्राकै साउजीले उठाउनुहुन्छ। फोन नम्बर कस्तो थाहा रहेछ मलाई।
राहुल होइन यो?
वाउ, के हो? यस्तो छ बाटो। अब हामी यहाँ पिच बाटोमा निस्किन्छौँ। ओ यो मेरो मासु, मेरो मासु के भयो? म चट्टसँगले यो राँगा लाने हो,
कस्तो धुवा छोडेको हो बिहानै।
त्यही त गनायो, राँगा लाने हो। मैले ताप्लेजुङको कालो बङ्गुर पनि मैले अघि व्यवस्था गरेको छु पर लगेर यस्तो दामी बनाउने हो कि यस्तो दामी बनाउने हो। अनि त्यसपछि फ्राइडे ओभर दामी तरिकाले खाइदिनु पर्ने हुन्छ। त्यस्तै छ। ओ my God, दामी छ त हौ, गोल्डेन कि पिङ्क कलर हो। सो त्यस्तो छ। अब म खुट्टा ठिरिआएँ त हौ गाडीभित्र पनि। यति मजा हुँदो रहेछ कि गाडीभित्र चढ्नलाई, तर के गर्नु, गाडी गयो।
कहाँ हो तिम्रो रुम?
हेलो हेलो, अब मेरो बाइक यहाँ छ, यो लिएर जानुपर्ने हुन्छ रुम। र म चाहिँ छोरो त यति मेहनती छ कि आम्मामा, पढेको पढै छ नि,
अक्षर पनि कालो।
एक्जाम चलिरहेछ। नानी के गरेको? लेखेको? ए ल, मेरो यहाँनिर चट्ट स्पेसल है मैले बनाउँछु सब्जीहरू चाहिँ है, खानाहरू चट्टसँगले। राँगा र मैले बङ्गुर, कालो बङ्गुर ताप्लेजुङे ल्याएको छु है गाइज। अब यहाँनिर मैले व्यवस्था गर्दै प्याज काटेँ, तेल लगाएँ, ग्यासै बाल्नु बिर्सेछु। ओके, ग्यास बालेँ मैले। अब यहाँनिर मसला ससला लाउनु पर्ने हुन्छ, चट्ट मसला ससला। खाना पाक्दैछ यहाँ, यो हुन्छ। राँगोले छाँगो हेर्छ है गाइज। अब यो यस्तो हुँदैछ, ओभर नाइस तरिकाले पदमले खाना पनि बनाउन जानेको छ है। यो के भन्छ सिन्कौलीको पत्ता अनि चाहिँ यो जिराहरू चाहिँ टक्क डढ्दैछ, ठिक्क डढाउनु पर्ने हुन्छ। झ्याप्पसँगले यो लाउने हो अनि बेसार लाउने हो, पाकी पो हाल्छ। सी यहाँ है दाम्स भयो नि त, दामी भयो। यहाँनिर चाहिँ हाम्रो कालो कालो बङ्गुर पाक्दैछ, यो चाहिँ राँगा नाइस पाकिसक्यो लगभग लगभग। फाइनली मैले चाहिँ पुरै कुक गरिसकेँ, सब्जी खानासाना सब तयार भइसक्यो। अब म चाहिँ वासरुम गएर चट्ट फ्रेस हुने हो। त्यसपछि खानासाना खाएपछि हामी फेरि बाहिर निस्किने हो। बाहिर अब निस्केपछि चाहिँ ओभर दामी भ्लग बन्छ, दामी भ्लग बन्छ है गाइज। भिडियो हेर्दै रहनु होला। अब यहाँ खाना पाकिसक्यो, अब म चाहिँ वासरुम जान्छु है। फाइनली खानासाना पनि खाइयो। आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै इन्टरटेनमेन्ट खालको भ्लगहरू आउने गर्छ पदम भ्लगमा। सो गाइज, आजको भिडियो चाहिँ ओभरै लामो हुन्छ भनेर मैले भ्लगलाई अन्त्य गर्न खोजिराखेको छु। फेरि अर्को भिडियो नेक्स्ट पार्ट आउनेछ गाइज। आज फ्राइडे है, फ्राइडेको फेरि अर्को भिडियो आउनेछ गाइज भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, bye, see you next video.